नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग अधिकारी छु। आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा एउटा सानो सामग्री प्रस्तुत गर्दैछु, जुन सामग्री तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न किसिमका जीवनोपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको यो बसाइमा मैले तपाईँहरूको बीचमा प्रस्तुत गर्ने सामग्री चाहिँ तपाईँको घर परिवारमा सुख शान्तिको वातावरण बनाउनका लागि सहयोग गर्ने चिजको बारेमा जानकारी दिँदैछु। त्यसो त तपाईँको घर परिवारमा एक अर्का बीच चाहिँ वैचारिक मतभेद छ, एक अर्का परिवारको सदस्यबीच एक अर्कासँग चाहिँ पारिवारिक बेमेलको स्थिति छ, एकले अर्कालाई प्रेम नगर्ने, घरभित्रै एकले अर्कालाई प्रेम नगर्ने वातावरण छ यदि भने तपाईँले चाहिँ त्यसका लागि चाहिँ यो सामग्री चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त यो सामग्री जुन तपाईँको अगाडि मैले यो जुन सामग्री प्रस्तुत गर्दैछु, यो सामग्री चाहिँ सुलेमानी तन्त्र अन्तर्गतको सामग्री हो र सुलेमानी तन्त्र चाहिँ विशेष गरी मुस्लिम सम्प्रदायमा प्रचलित तन्त्र मानिन्छ। त्यसो त मुस्लिम सम्प्रदायमा अल्लाह पछाडि कोही कुनै चिजमाथि विश्वास गरिन्छ यदि भने सो चिज चाहिँ नक्सामाथि विश्वास गरिन्छ र उनीहरूले चाहिँ मुस्लिम सम्प्रदायका व्यक्तिहरूले विभिन्न किसिमका नक्साहरूलाई आफ्नो दैनिक जनजीवनमा प्रयोगमा ल्याएर उनीहरूले विभिन्न किसिमका लाभ आर्जन गर्दै आएका छन्। त्यसो त तपाईँ हामी जुनसुकै धर्म, सम्प्रदाय, पन्थ आदिको भए तापनि तपाईँ हामीले यो जुन नक्सा निर्माण गर्छौँ नि, यो नक्सा चाहिँ यथोचित विधि पुऱ्याएर बनाउन सक्यौँ र प्रयोग गर्न सक्यौँ यदि भने तपाईँ हामी चाहे हिन्दू भए पनि, चाहे बौद्धिस्ट भए पनि, चाहे इस्लाम भए पनि, चाहे इसाई भए पनि तपाईँ हामी सबैका लागि यो नक्साले चाहिँ पूर्ण रूपमा काम गर्ने हुन्छ। त्यसो त तपाईँ हाम्रो जीवनकालमा तपाईँ हामीले कोही कुनै चिजबिज र वस्तुको प्रयोग गरेर तपाईँ हामीलाई बिना खर्च, बिना पैसा कोही कुनै चिजमा लाभ मिल्छ यदि भने तपाईँ हामीले प्रयोग गर्नु तपाईँ हाम्रा लागि पक्कै पनि लाभप्रद साबित हुनेछ। त्यही कुराको आशा लिएर चाहिँ आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बिचमा यो सामग्री प्रस्तुत गर्दैछु। यो सामग्री चाहिँ नक्सा बनाउनु पर्ने हुन्छ। पहिला म तपाईँलाई नक्सा बनाएर देखाउँछु र सो नक्सा केमा बनाउने र कसरी बनाउने र त्यसको प्रयोग कसरी गर्ने भनेर चाहिँ मैले तपाईँलाई अन्तिममा बताउँछु। यो जुन नक्सा मैले बनाउँदै गर्दाखेरि एउटा चाहिँ जुन क्यामेरा हल्लिन सक्छ हैन, एउटा हातले क्यामेरा देखाउँदै अर्को हातले चाहिँ लेख्दै गर्दाखेरि चाहिँ मेरो चाहिँ हातबाट चाहिँ यो हल्लिन सक्छ, अक्षरहरू नराम्रो हुन सक्छ, लाइनहरू चाहिँ सिधा नहुन सक्छ। तर तपाईँले चाहिँ लाइनहरू खिच्दाखेरि चाहिँ एकदम सिधा बनाएर चाहिँ खिच्नुपर्ने हुन्छ। लाइन चाहिँ सिधा खिच्नुहोस्, राम्रोसँग बनाउनु पर्ने हुन्छ र तपाईँले नक्सा बनाउँदा चाहिँ कोही कुनै गल्ती नगरिकन नक्सा बनाउनु पर्ने हुन्छ। पहिला म तपाईँलाई नक्सा बनाउन सिकाउँछु है, र तपाईँले केमा बनाउने र कसरी प्रयोग गर्ने भन्ने चिज चाहिँ मैले तपाईँलाई अन्त्यमा बताउँछु। कतिपय साथीहरूले चाहिँ मैले यसरी बनाउँदै गर्दाखेरि चाहिँ एउटा हातमा क्यामेरा हुन्छ, अर्को हातमा चाहिँ अर्को हातले लेख्दै गर्दाखेरि चाहिँ कहिले यो पेजहरू यसरी पेपरहरू सर्छ हैन, कहिले चाहिँ पेनले लेख्दै जाँदाखेरि चाहिँ यो सर्दै जान्छ र अक्षरहरू नराम्रो हुन्छ हैन। र त्यसमा पनि कतिपय साथीहरूले चाहिँ कस्तो भन्दा गिल्ली गर्नुहुन्छ क्या हैन, तैँले कति पढेको छस्, कस्तो अक्षर लेख्छस् हैन, कर्कलाको पातमा चाउचाउ राखेको जस्तो अक्षर लेख्छस्, कति पढेको छस्, औँठा छाप होस् कि के हो भनेर भन्नुहुन्छ हैन। तपाईँहरूलाई चाहिँ मैले स्पष्ट बताइदिन्छु कि मैले चाहिँ लेख्दै गर्दाखेरि एउटा हातमा क्यामेरा हुन्छ, अर्को हातले चाहिँ लेख्दै गर्दाखेरि यो सर्दै जान्छ हैन, हातले चाहिँ लेख्दै गर्दा सर्दै जान्छ, अक्षरहरू बिग्रिन सक्छ। यद्यपि तपाईँहरूलाई चाहिँ मैले कति पढेको छु र म चाहिँ औँठा छाप हो कि होइन भन्ने कुरा महत्त्वपूर्ण होला जस्तो मलाई लाग्दैन। त्यही कारणले गर्दा तपाईँको लागि आवश्यक चिजबिज र विषयवस्तु यदि तपाईँका लागि जरुरी पर्ने विषयवस्तु छ यदि भने तपाईँले चाहिँ यसलाई चाहिँ अलिकता मेहनत गरेर हेर्नुभयो यदि भने यसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ लाभ आर्जन गर्न सक्नुहुन्छ। जसले प्रयोग गर्यो त्यसैले लाभ आर्जन गर्ने हो हैन। त्यही कारणले गर्दा अक्षर जे जस्तो भए पनि तपाईँले चाहिँ चित्त बुझाएर हेरिदिनु हुनेछ र तपाईँले चाहिँ आफ्नो जीवनकालमा यसको प्रयोग गरेर लाभ आर्जन गर्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, त्यसो त मैले नक्सा बनाउँछु। पहिला नक्सा बनाउनका लागि चाहिँ तपाईँले पहिला चाहिँ तपाईँले नक्सा बनाउनका लागि चाहिँ यो नक्सा बनाउनु पर्ने हुन्छ है। नक्सा चाहिँ यो हो है। यसरी चाहिँ एउटा तपाईँले आयताकार कोठा निर्माण गर्नुहोस् है।
यो नक्सा बनाउँदा तपाईँले बनाउँदा चाहिँ नक्सा चाहिँ बराबर होस् है, यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला है। यदि बराबर भएन यदि भने चाहिँ तपाईँलाई चाहिँ अलिकता यो चाहिँ टुटफुट भयो र चाहिँ यो बराबर भएन यदि भने चाहिँ तपाईँको काम चाहिँ फेरि राम्रोसँग चाहिँ काम नहुन सक्छ है, काम हुँदैन। त्यही कारणले गर्दा तपाईँले चाहिँ नि नक्सा बनाउँदाखेरि एकदम स्ट्रेट बनाउनु पर्ने हुन्छ है। यहाँनिर चाहिँ चारवटा चाहिँ कोठा हुनु पर्यो, 1 2 3 4 है। अब यतापट्टिबाट बनाउँदा पनि तपाईँले यहाँभित्र पनि तपाईँको चारवटा कोठा हुनुपर्छ है, तिनवटा चारवटा कोठा भयो है। अब तपाईँले यहाँनिर चाहिँ के लेख्नुपर्छ त भन्दा यहाँनिर ब लेख्नुपर्छ, यहाँनिर चाहिँ तपाईँले यो लेख्नुपर्छ, यहाँनिर चाहिँ तपाईँले यो अक्षर लेख्नुपर्छ, यहाँनिर चाहिँ तपाईँले अल भन्ने अक्षर लेख्नुपर्छ है। अब त्यस पछाडि तपाईँले यो नक्सामा भर्नुपर्ने हुन्छ। यहाँ तल चाहिँ यो भर्दाखेरि तपाईँले 1 9 9 अनि यहाँ चाहिँ तपाईँले 3 3, त्यस पछाडि तपाईँले 9 9, त्यस पछाडि तपाईँले 32, त्यस पछाडि तपाईँले 2 0 2, त्यस पछाडि तपाईँले 9, त्यस पछाडि चाहिँ तपाईँले 11, त्यस पछाडि तपाईँले 9 8, त्यस पछाडि तपाईँले 3 4, त्यस पछाडि तपाईँले 1 0 1, त्यस पछाडि तपाईँले 1 0, त्यस पछाडि तपाईँले 3 0 1 यो लेख्नुपर्छ। तपाईँले चाहिँ नि यो नक्सा चाहिँ यही हो है। यो नक्सा अब तपाईँले कसरी प्रयोग गर्ने त भन्दा यो लेख्नका लागि तपाईँले चाँदीको प्लेटमा लेख्नुपर्छ है। चाँदीको प्लेटमा चाहिँ लेख्नुपर्छ र लेख्ने बेलामा चाहिँ तपाईँले केले लेख्ने भन्ने कुरा आउँछ है। लेख्नका लागि अनारको पेन, अनारको कलम प्रयोग गर्नुपर्छ। अनि त्यसमा चाहिँ तपाईँले मसी प्रयोग गर्नुपर्छ, जफरानको मसी प्रयोग गर्नुपर्छ। तपाईँले चाहिँ यो नक्सा तयार गर्दा जुनसुकै बार र जुनसुकै समय गर्न सक्नुहुन्छ। जुनसुकै बार र समयमा चाहिँ तपाईँले यसलाई लेख्न सक्नुहुन्छ। यो मुख्यत यो चाहिँ यसको महत्त्वपूर्ण चिज भनेको यो नक्सा लेख्नुपर्छ, चाँदीकै प्लेटमा लेख्नुपर्छ। यो नक्सा लेख्नका लागि तपाईँले प्रयोग गर्ने मसी हुनुपर्छ, जफरानकै मसी हुनुपर्छ, अर्थात् केसरको मसी हुनुपर्छ है। जफरानको मसी अर्थात् केसर, केसरको मसीद्वारा चाँदीको प्लेटमा अनारको चाहिँ कलमले चाहिँ तपाईँले यो नक्सा लेख्नुपर्छ है। अब जब तपाईँले चाँदीको प्लेटमा जफरानको मसीद्वारा अर्थात् केसरद्वारा जब तपाईँले अनारको कलम प्रयोग गरेर यो नक्सा लेख्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले त्यसलाई केही समय चाहिँ सुक्न दिनुहोस्। केही समय सुके पछाडि चाहिँ तपाईँले यो जुन नक्सा छ नि, यो नक्सा तपाईँले जुन चाँदीको प्लेटमा चाहिँ नि लेख्नु भएको छ, यसलाई चाहिँ धोएर तपाईँले आफ्नो घर परिवारको सदस्य यसलाई धोएपछि पानी निक्लिन्छ हैन, जुन पानीमा चाहिँ तपाईँको केसर पखालिएर आउँछ र चाहिँ तपाईँले त्यो पानी आफ्नो घर परिवारका सदस्यहरूलाई खुवाइदिनु भयो यदि भने एक अर्का बीच प्रेम सम्बन्ध जुन छ नि, सो सम्बन्ध चाहिँ तपाईँको परिवारमा सुमधुर हुन्छ। अनि अर्को कुरा, तपाईँहरू श्रीमान श्रीमती बीच यदि सम्बन्ध चाहिँ खराब चलिराखेको छ, एकअर्का बीच भरपूर प्रेमको प्राप्ति भएको छैन, एकअर्का बीच अनावश्यक टसल हुन्छ, अनावश्यक बहस हुन्छ यदि भने पनि तपाईँले यो नक्सा चाहिँ चाँदीको प्लेटमा लेखेर तपाईँले चाहिँ यसलाई पानीले पखालेर आफ्नो श्रीमान अथवा श्रीमतीलाई खुवाइदिनु भयो यदि भने, सो पानी पिलाइदिनु भयो यदि भने एकअर्का बीच प्रेम, आपसी सद्भाव आदिको वृद्धि गर्न गराउन सहयोग गर्छ। त्यसै गरी यो नक्साको तपाईँले अर्को प्रयोग पनि गर्न सक्नुहुन्छ। यो नक्सालाई चाहिँ तपाईँले नक्सा चाहिँ यही नक्सा हो। यो नक्सालाई चाहिँ तपाईँले जस्तो चाँदीको चाहिँ नि औँठीमा, चाँदीको औँठीमा चाहिँ शुक्रबारको दिन पारेर तपाईँले यही नक्सालाई चाहिँ शुक्रबारको दिन पारेर, शुक्रबारको दिन पारेर चाँदीमा चाहिँ तपाईँले चाँदीको औँठीमा जस्तो यस्तोमा लगाउने औँठी जुन हुन्छ नि, साइली औँलामा लगाउने औँठी जुन हुन्छ नि, त्यो औँठी चाहिँ यस्तो छापो भएको औँठी बनाउने र त्यो छापोमाथि चाहिँ तपाईँले यो नक्सा चाहिँ नि कुँदिएर चाहिँ तपाईँले त्यो औँठी धारण गराइदिनु भयो यदि भने जस्तो तपाईँको चाहिँ नि बुद्धिसँग सम्बन्धित कोही कुनै समस्या छ होइन, तपाईँको चाहिँ नि तपाईँ आफैलाई पनि म चाहिँ बुद्धिको हिसाबले कमजोर छु भन्ने लाग्छ र चाहिँ तपाईँको बच्चा बच्ची आदिमा चाहिँ मन्द बुद्धिको समस्या छ, बच्चाले चाहिँ नि तपाईँले भनिराखेको कुनै पनि कुरालाई हत्तपत्त सम्झिँदैन, हत्तपत्त बुझ्दैन यदि भने पनि तपाईँले सो प्रकृतिको यो नक्सालाई चाहिँ चाँदीको औँठीमा बनाएर शुक्रबारको दिन बनाउनुहोस् र शुक्रबारकै दिन चाहिँ तपाईँको चाहिँ नि बच्चालाई चाहिँ नि साइली औँलामा चाहिँ यो औँठी धारण गराइदिनुहोस्। तपाईँको बच्चाको मन्द बुद्धिको समस्या समाधान गर्न समेत सहयोग गर्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाइमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।